साउने आमै आज सबै थोक छ नि होइन। यस्तो हावा आइरहेको छैन आज त। चटपटे आयो, चटपटे चटपटे, चना र आलुको सब्जी पनि। अब चाहिँ खानु बाँकी केही छैन, सब खाइसक्यौँ होइन। केही छ त आन्टी? केही छैन नि अब त। साथीहरू, हाम्रो घर चाहिँ यस्तो बन्दैछ। Hi everyone, welcome back to my YouTube channel. तपाईँहरूले चाहिँ अस्ति मैले खाजा खाएको भिडियो यहाँनिर मन पराइदिनु भएको थियो क्या, अनि आज म फेरि आएको छु खाजा खानलाई। अस्ति सबै कुरा सकेको थियो नि त, अनि आज चाहिँ छ अरे। अनि तपाईँहरूलाई देखाउँछु यहाँनिर के के पाक्छ, के के पाउँछ भनेर। ल साउने आमै आज सबै थोक छ नि होइन।
सब थोक छ होइन आज, सुँगुरको मासु अनि थुक्पा, अन्डा।
सुँगुरको मासु पनि हो,
सुँगुरको मासु पनि हो नि दिदी।
अनि के अरे आन्द्रा, कुखुराको आन्द्रा भनेको होइन आन्टी?
होइन, छैन अरे।
छैन? ए यहाँतिर आज सबै थोक छ, थुक्पा, सुँगुरको मासु होइन, अनि चटपटे, चना चना चना, आलु, मुरै, अन्डा अनि छ्याङ।
अन्डा, अन्डा, अन्डा।
आज सबै थोक रहेछ, सबै थोक खाएर जाने छ्याङ बाहेक। यो पनि आयो ए थुक्पा। अझ हामी छिट्टो आएको छौँ, सबैभन्दा फर्स्ट चाहिँ हामीले खाएको होला थुक्पा नि, खाइसक्यो अरूले। सुरुमै आएको नि त सकिजान्छ भनेर अस्ति नै हाफ आधी आधी बाटेर खाएको हाफ थुक्पा। यहाँको थुक्पा यस्तो मिठो हुन्छ नि, यस्तो मिठो।
हेलो दिदी, के छ खबर?
अब तपाईँ त सास नपिकन खाँदै हुन्छ त हौ। भेज थुक्पा पनि कस्तो मिठो भएको है भाउजू यहाँको। यस्तो हावा आइरहेको छैन आज त। अस्ति त गर्मी गर्मी थियो होइन, आज त उडाउन आँटिसक्यो हावाले। फेरि बगरमा कति धेरै ट्र्याक्टरहरू रहेछ, मान्छे मान्छे ट्र्याक्टरै ट्र्याक्टर। यहाँ चाहिँ ठ्याक्कै उयसको बोट पनि रहेछ क्या, बयरको बोट। क्या हावा आएको है। चटपटे पनि चाख्न मन लाग्यो, अस्ति खाएको थिएँ कि, अब फेरि आउन पाउँदैन, अनि अहिले नै खाएर जाने सबै।
खानु नि त दिदी, चटपटे पनि बनाइदिनु अरे हौ।
चना आलुको सब्जी,
यो चाहिँ के हो?
सुँगुरको मासु अनि चटपटे।
सुँगुरको मासु।
सुँगुरको मासुमा उयो लाउनु भएको रहेछ नि त नि।
रक्ती दिदी, रक्ती लाउनु भएको सुँगुरको मासुमा,
अँ रहेछ, कुखुरा मासु हो।
कुखुराको मासु हो यो चाहिँ।
हाम्रो चटपटे आयो, चटपटे चटपटे। कस्तो खाउँ खाउँ लाग्दो देख्दैखेरि।
म खाएँ ल।
ला कति छिटो थुक्पा पनि क्या छिटो खाएर अघि पुटुका खाली बनाइसक्नु है चटपटे पनि।
तपाईँहरूले त्यही जाँडको मजा लिनुभयो, अन्डाको मजा लिनुभयो, हामीले थुक्पाको मजा लिइसक्यौँ, चटपटेको मजा लिइसक्यौँ, कस्तो छ के छ सबै चाखिसक्यौँ।
ल आयो हाम्रो अन्डा, चना र आलुको सब्जी पनि।
ल दिदी,
यी माथि उयो हाल्नुभएको बिरेनुन। ए
मेरो माइत यतै हो नि त, दिदीको घर छेउमा नि, यही मासतिर हो माइत पनि।
चना मटरको सब्जी पनि क्या मिठो छ
अँ माथि घर चाहिँ माथि। मिठो भयो, मिठो छ हौ।
है। थुक्पा चाहिँ सबैभन्दा मिठो होइन, चना मटर सब्जी पनि मिठो छ। सेविका राई छ।
सेविका खालिङ राई, तपाईँहरूको पनि खिचेको छ नि, आउनुहुन्छ नि फेरि तपाईँहरू पनि।
हुन्छ
ल
हुन्छ हुन्छ दाइ। भाउजू दुईजना सब्सक्राइबर बढाइदिनु भयो मेरो। अब चाहिँ खानु बाँकी केही छैन, सब खाइसक्यौँ होइन। केही छ त आन्टी? केही छैन नि अब त।
अब सबै खाइसक्यौँ, मासु नखाने, मासु चाहिँ रक्ती हाल्नु,
अब त छैन, मासु चाहिँ खाएनौँ हामीले, अनि भए जति सब खाइसक्यौँ। तपाईँहरू पनि खाना आउनु होला, यस्तो मिठो पाउँछ थुक्पा।
मासु बाहेक होइन
मेरो एकजना सब्सक्राइबर उहाँ हुनुहुन्छ।
खाइन्छ डल्लै।
अब चाहिँ हामी खाजा खाएर घर गएको। तपाईँहरूलाई मेरो हाम्रो खेती घर देखाउँछु ल। अहिले वाल उठाउँदै हुन्छ नि त बाबाहरूले मिस्त्री लाएर। साथीहरू, हाम्रो घर चाहिँ यस्तो बन्दैछ। आज काम गर्ने हाम्रो दादा हुनुहुन्छ, मिस्त्री नम्बर 1। कि तपाईँ हेल्पर हो? लेबर।
लेबरले पो बेच्छ सामान दिन्छ।
प्रमाण पत्र भएकोमा हेल्परले
ओ ओ ओ अँ
यो त यस्तो कर्नी चलाउँछ, यी यस्तो लेबरले हो चलाउने।
दादा चाहिँ यहाँनिर सिमेन्ट मुछ्ने मान्छे, सिमेन्ट आजको हेल्पर। यहाँ चाहिँ खेतमा बिउ पनि राखिसक्नु भएको छ। अनि अब भाउजूको काम चाहिँ चरा रुङ्ने हो, दादाहरूले चाहिँ काम गर्नुहुन्छ। अनि म चाहिँ घर जान्छु। माथि मम्मीले ओइरो मकै अगाडि पछाडि सबै मकै थुपार्नु भएको छ, सुकाउनु भएको छ, छिटो आइज उठाउनु पर्छ नि भनेर भन्दै हुनुहुन्थ्यो। अनि हाम्रो रुम चाहिँ सानो सानो हुने रहेछ, यो पनि सानो छ नि, सानो छ, यो पनि सानै हुने रहेछ बार्दा ओर्दा।
कता निकाल्ने बरन्डा चाहिँ दादा? ए यता बरन्डा हुन्छ अरे, अनि यता बरन्डा हुन्छ। बर्खा लागिसक्यो, धमाधम काम चल्दैछ। अब खेतीको काम फेरि सुरु हुन्छ। अब चाहिँ म पनि घर गएको, दादा र भाउजू चाहिँ सिमेन्ट लिन जानुभएको, अनि खाजा लिनलाई। भाउजूको माइती घर चाहिँ यतै नजिकै हो नि त। अनि टक्क मम्मीले चाम्रे भात पकाउनु भएको छ अरे, अनि आलु, त्यसपछि चाहिँ गुन्द्रुकको अचार।
दाइको फेभरेट, दाइको फेभरेट, ज्वाइँको फेभरेट।
दाल मलाई नि खानु मन लागेको थियो कि, तर ढिलो भइसक्यो। अहिले फेरि पानी पर्न आँट्दैछ, पानी पऱ्यो भने फेरि
पर्दैन आज,
अब पर्दैन अरे, अब भोलि मात्र पर्छ अरे।
भोलि रात भरे रात।
मौसम विज्ञानले भनिसक्यो।
जान्छ, चाम्रे भात खाँदा आउँदा ढिलो हुन्छ नि त। अनि गएको आजको भिडियो यति नै, बाई बाई।